हेलो, हामी रक्सी पारिरहेको छु। बोल्दी बासी। गाउँले लाइफ यस्तै हो। तपाईँहरू पनि खाने भए आउनु यता।
ये बड़ी अच्छी बात कही आप।
लुङ्गा यार भएको लुङ्गा।
जाने भनेर कान खेन थुप्रो आज देखिया।
मम्मा खिचेका।
आज देखिया पटा।
ताउबा, नि मना खिचेक जुबा खेपिनो। हेलो, आखेन।
Hello.
Hi, Lome.
Hi. Hi.
Hi, hi.
No thanks. No thanks. How are you? Bye.
Bye. कति ज्याबा भ्यू म्राङ्ला के, आहा। हेलो, दाइ।
What happened?
Fashion गर्दा।
गोलभेडा पखाली भयो। अचार पकाउनु छ, मस्त खानु छ। यो हुलियामा त म गाउँको पाखे त पाखे हो, ओभर पाखे देखिरह होला है।
बात तो सही है।
दादा भन् त, दिदी भन् त।
दिदी हौ।
2000 years later.
Hello, good morning everyone. म चाहिँ आज यो डाँडामा चाहिँ नेट चलाउन आएको कि, यहाँ अफिसमा फोन गर्नुपर्ने थियो उता कम्पनीमा जापानमा। अनि आएँ, फोन गरेको तर फोनै लागेन, लागेको तर उठाएन होइन, उता बिजी भयो होला सायद, त्यही भएर अनि म चाहिँ यहाँ एकछिन बसेँ। अनि त्यही उता भनिदियो है भनेर उताको मान्छेहरूलाई फोन गरिदिएँ, अङ्कललाई पनि भनिदिएँ। अनि अब चाहिँ म फर्किरहेको छु। अनि मेरो चाहिँ अलिकति हिँड्नलाई गाह्रो भइरहेको छ कि, खुट्टा चाहिँ अस्ति आमालाई पिण्ड दिने बेलामा त्यो आगोको झिल्का झरेर चाहिँ खुट्टाको यो पोलिएर होइन, यसमै टेक्नै गाह्रो भइरहेको छ क्या। This is my village होइन, यस्तो छ मेरो गाउँ चाहिँ। यो घर चाहिँ, यो चाहिँ मेरो घर हो होइन, यो मेरो हजुरबाको अङ्कलहरूको घर, अनि यो मेरो भाइहरूको घर होइन, विकास भाइ, यो रश्मिहरूको घर, यहाँ अर्को सन्तोष भाइको घर, यो मुनिको हाम्रो मेघराज भाइको घर, माथिको भीम काकाको घर, अन्त अलिकति यतापट्टि देखिरहेको छ, यो छेउको साइला काकाको घर, अनि यो अगाडिको कान्छा काकाको। अनिदेखि यहाँ तिनमासतिर रह्यो यो मनोज भाइको घर, त्यसपछि बिचको मैसिङ दाइहरूको घर, यताको टेके भाइको घर, अनि यो सिजन दाइको घर यता, अनि अमिर भाइको घर, अनि हाम्रो यो स्कुल रहेको छ होइन, श्री चन्द्रनारायण प्रावि। अनि मासतिर गाउँहरू हो यो। यतातिर पनि छ टन्न घरहरू, अनि यतातिर पनि टन्न छ। अन्त यहाँ देखिरहेको छ नि, यो घरभन्दा अलिकति पछाडितिर चाहिँ मेरो माइली आमा आन्टीको घर छ कि, मेरो आमाको बहिनीको घर। अनि मेरो भाइहरूको घर यता तलतिर पनि छ, तर यताबाट अलिक राम्रोसँग देखिँदैन। ल, ठिकै छ, म एक्लो स्वाट्ट देखाइदिएँ नि त। मेरो साथीहरूको घर यता साइडमा देखिन्छ होइन, यता साइडपट्टि। अनि उता पछाडि पनि छ कि, उता चाहिँ कस्तो भयो भने अलिकति उतै जानुपर्छ। अनि मलाई हिँड्न गाह्रो भइरहेको क्या। अनि आज फेरि हिजो रक्सी पारेको, अनि धुवा र धुलोले गर्दाखेरि नाक पुरै मेरो बन्द भइरहेको छ आज। सो आज बेलुका चाहिँ अनि म माथि मेरो कान्छी फुपूको घर जाँदैछु। अनि उतातिर चाहिँ अलिकति फुकफाक गर्ने मान्छे हुनुहुन्छ अरे। उता फुकिसकेपछि मेरो चाहिँ पिनास बिग्रेको हो कि, त्यही भएर त्यही फुक्न जानको लागि बेलुका चाहिँ जाँदैछु म। अनि त्यहीबाट भोलि बिहान फर्किन्छु होला, आज बसेर उतै। सो के हुन्छ कसो हुन्छ हेर्दै जाउँ ल। अनि त्यही हो, ए डाँडा पछाडि चाहिँ हाम्रो कस्तो छ भने, यहाँ चाहिँ हाम्रो सुमन भाइको घर, अनि अर्को रह्यो यतातिर केटाहरूको देखिन्छ, यहाँ प्रकाश भाइको घर, यता सुमितको घर, तलतिर चाहिँ पुरा बाहुन गाउँ हो होइन, जेठा दाइको घर, मुनि यो दिपक भाइ र साइला भाइ, गणेश दाइहरूको घर होइन। अनि यो पछाडिहरू पनि देखिन्छ सबिनहरूको। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु भन्न पनि नमिल्ला म चाहिँ। अन्त हाम्रो गाउँघर चाहिँ पुरै मकैबारीले ढकमक्क भइसकेको छ। अब 15-20 दिनमा मकैहरू पनि पाकेर मारामार रोपाइँ गर्ने सुरु हुन्छ होला सायद। म त हुँदिनँ, म चाहिँ आज के बार हो, मोकुयोबी भनेको के अरे, बिहिबार हो होइन नेपालमा। अन्त भोलि जाने भनेको शुक्रबार काठमाडौँ त्रिशुली।
अनि त्यतैबाट म बिदा गरेर जान्छु भनेको अलिकति फेरि त्यस्तै घाम, घरमा अलिकति काम सकेन, त्यही भएर चाहिँ म आइतबार यहाँबाट निस्किन्छु होला घरदेखि। आइतबार घरबाट निस्केर त्रिशुलीमा एक दिन बस्छौँ, सोमबार त्रिशुलीबाट निस्किन्छौँ। अनि काठमाडौँमा सोमबार गएर मेन पावरमा जानु छ एकलट, आएर केटाहरूसँग भेट्नु छ मङ्गलबार। अनि बुधबार पनि साथीहरूभाइसँग यसो बसेर गफसफ गरेर बेलुकाको फ्लाइट छ 11 बजी मेरो। बुधबार भनेपछि बिहिबार फेरि म सिङ्गापुरबाट जापान, टोकियोबाट जापान के अरे मात्सुयामा, त्यहाँबाट फेरि म आफ्नो घर पुग्छु त्यो दिन बेलुका। गाउँघरको रोड चाहिँ यस्तो छ, यहाँदेखि चाहिँ गाडीहरू पनि आउने गर्दैन। हाम्रो चाहिँ यो बाटो चाहिँ अब यस्तै हो होइन, खन्न त खनिराखेको छौँ, 6-7 वर्ष भयो यो बाटो खनेको। बाटोहरू त राम्रै छ यतिको त होइन, मस्त बसहरू पनि आइन्छ। तर के गर्नु त, हाम्रो गाउँघरमा होइन बजार जाने मान्छे हुँदैन कि, त्यही भएर यता चाहिँ गाडी खासै आइँदैन। हामी अब जानै पऱ्यो भनेदेखि हामी आफै अलिकति ऊ माथितिरबाट चाहिँ जान्छ क्या, अनि धेरै जान्छ। अनि मुनितिरबाट अघि बाहुन गाउँ भन्यो नि त्यताबाट पनि बस आउँछ। हाम्रो यो ठाउँमा चाहिँ आउँदैन क्या, पुरा ठ्याक्कै हाम्रो निहा मामा बस्ने ठाउँ जस्तै छ क्या यो पनि। यता हेऱ्यो नि पुरा वारी भित्ता मात्र देखिने, निहामा पनि त्यही त हो नि, म बस्ने घर पनि जुरुक्क उठ्यो यसो बाहिर उठ्यो कि पहाडी भित्ता देखिने, यहाँ पनि मिठो क्या। एन्ड अस्ति मेरो आमाको पिण्ड फालेको चाहिँ यहीँ हो क्या। पिण्ड दिने बेलामा त्यो आगोको झिल्का झरेछ कि कोइला, त्यो मैले नदेखि झ्याप्प टेकिदिएँ। अन्त चप्पल लाउनु मिल्ने भएदेखि खुट्टा केही हुन्न थियो नि त, खाली खुट्टा थियो होइन। हाम्रो त अब थाहा होला नि त, घरमा आमा बुवा बितिसकेपछि चाहिँ कस्तो हुन्छ त्यो, अब कति दिनसम्म घेवा रोकिएको छ होइन, अब त्यति दिनको लागि चाहिँ खाली खुट्टा हिँड्नुपर्ने हुन्छ। सो खाली खुट्टा अनि यो टोपी सोपी पनि लाउन मिल्दैन। अब हुन्छ नि माछा मासु, दुध दही, घिउ समथिङ के के खान पनि, घिउ चाहिँ खान हुन्छ, तेल सेल केही खानु हुँदैन रहेछ क्या, त्यस्तो रहेछ प्रचलनहरू। अब मलाई त थाहा थिएन, for the first time. Rashmi aunty आपका घर इधर है, अब बाउ से मिले क्या? रश्मिको बुवा हेर्न जाउँ न त है, बिरामी हुनुहुन्छ क्या उहाँ पनि।
को हुनुहुन्छ? ए एक्लै हुनुहुँदो रहेछ रश्मिको बुवा एक्लै, अनि सुतिरहनु भएको रहेछ, त्यही भएर मैले चाहिँ डिस्टर्ब गरिनँ।
ककैको कटेज, ककैहरूको घर, ककै भाइ कुरा गर्न आएको निदाइराख्नु भएको रहेछ। यसको चाहिँ 1.5 लाख हो क्या। यो बाख्रालाई चाहिँ हिजो बेच्न लागेको थियो, तर नबेच्ने भनेको थियो कि तिनवटा बच्चा अरे होइन, 17,000 भन्दा थियो। ओइ भतुवाहरू किन खाएको यो मर्छस् तँहरू, खान हुँदैन, कति धेरै फालिदियो हामीले। घाँस खान नपाएर दुब्लाएको है, यस्तो भइरह। हेर हिजो खै 10,000को दिने भए लाने भन्दा थियो, यसको दुईवटा बच्चा छ। अब हामीले चाहिँ यही 12-13 पायो भने दिने भनेको, घाँस खान नपाएर मात्र दुब्लाएको, नत्र खतरा छ नि। आज पनि रक्सी पारेर आएको छु क्या, लुगा धुनुपर्ने हुन्छ म चाहिँ। भाइहरू स्कुल गइसकेको छ। तँहरू त सबलाई फोन, फोन गर्न गएकोमा फोन गर्न फोनै उठाएन, भनिदियो भनेर फोन गराएको फेरि अरूलाई। ल त काकालाई पनि भनिदियो। हँ? होइन मङ्गलबार बुधबार जाने हो नि त जानु त। के भने के घरबाट कहिले निस्किने भने? होइन भने के छ कसो छ त्यो सोध्छु म भनेर फोन गर भनेको थियो क्या, उता है। त्यो आजको दिन फोन गर भनेको थियो नि, त्यही भएर क्या। ल अब चाहिँ खुट्टा दुख्यो लास्टै, बाई बाई।
अहिले म फुपूको घर जान लागेको, सानो काम छ अनि सो निस्किएको छु।
सो म चाहिँ फुपूलाई भेटेर पनि बस चढेर गएर पनि फुपूको गाउँ पुगिसकेको छु। यो चाहिँ फुपूको घर चाहिँ होइन, म चाहिँ हल्का यहाँ सानो काम थियो यता यो पल्लो घरमा, त्यसको लागि यहाँ यतातिर आएको थिएँ। अनि यो चाहिँ जन्तरे भन्ने गाउँ हो होइन, यस्तै छ गाउँघरतिर। यो सबै गाउँको भिडियो मात्रै छ है त। गुड मर्निङ एभ्रीबडी, बिहानै भइसकेको छ, फुपूको घरमा पुगेको छु र यो चाहिँ उनीहरू होमवर्क गर्दै हुनुहुन्छ। अनि म चाहिँ कामसाम सकेर अब फेरि फर्किन जान लागेको, अब सिधै गाडीमा भेटौँ है त। सो अब गाडी पनि चढेर हिँडेको, गाडी पनि खाली खाली छ। बिहानैबाट यहीँबाट सोरुम चढेको गाडी, अनि म सिधै अब घरतिर पुगेँ है।
श्रीचन्द्र 9 आधारभूत विद्यालय स्कुलको साइनबोर्डको गति यस्तो छ, स्कुल यस्तो छ। त्यहाँ तिनवटा रुम छ, तिनवटा रुममा एउटा रुममा दुईवटा रुमभन्दा खुल्दैन, एउटा अफिस एउटा बच्चाहरू पढ्ने। अनि यहाँ पनि तिनवटा रुम छ, एउटा भन्दा खुल्दैन, दुईवटा बन्दैको बन्द। किन? बच्चाहरू छैन गाउँमा, के भन्नु। अनि यो यत्रो यो सामीको बोर्ड छ होइन, यो चाहिँ धेरै वर्ष अगाडि बनाएको थियो, अलमोस्ट 20 वर्ष भइसक्यो होला, हुन लाग्यो होला यो बनाएको चाहिँ। के भन्नु खै, गाउँमा यतिकै जागिर खाँदै बसिरहेको छ होइन सर मिसहरू, बच्चाहरू छँदा पनि छैन। टोयलेटको गति यस्तो छ है, के भन्नु।
जा बोकेर जा, कहाँ छ मोबाइल? जा भने बोकेर जा, बोकेर जा भने।
आइफोन चाहियो भन्दैन।
दाइहरूको
खुर्को जा त।
नयाँ
अरू जान लागेको देखिन, बाटो then.
Mobile तोबल त लान्छ। ता यहीँ च्यार दुसी यार बे। तैँले पताइदिए ज्यान।
हेरो दाइ भाइहरूको झगडा।
तिर च्याबो नामसी ज्यामिङ नामसी टुकटुक या फेरि ताल दिए नानी त भने छिटो।
यी च्यानी अब
पिना।
ताङ्गा दिङ बिमुरी।
कुत्ता ताल तोर्यो सिम।
दा राफिर मगेर यार ल।
छौ, छौ, छौ। कुत्ता ताल तोबलाले त ओले।
सुसी।
आयुङ।
सुसी आज।
मलबर झरी यत्रो जाऊ।
खले पैसा हो।
अहिले मैदा ब्राक लुब्री बसिम।
ल, थोक ब्राइ गर्ने।
पैसा। ङाइ हेर। ङाइ।
बुझो गर कि ना, प्रेप यो न्याङ न्याङ। दोषी ङाकी यो दोषी फेरि।
ताल बसी।
ङाकी फेरि।
दा गदे बत्ती खाइला, ङाइ गदे बत्ती खुनी बमला।
कति फोहोर जे। टक्क थेन्सी। हेर्नु त, गाउँमा यसरी बसाउँछ सर र मामा र भान्जा यहाँ हेर्नु त, हेलो गर।
हेलो।
Hello everyone.
Hello बनाहरू।
म आज
मामासँग
लास्ट टाइम
लास्ट टाइम
1 वर्षपछि मात्रै भेट्छु।
1 वर्ष भएपछि भेट्छु।
मामा जापान जाँदै हुनुहुन्छ।
अनि
जानुहुन्छ? हजुर जान सक्नुहुन्न क्या? म बोक्छु, आउनु त, म पुऱ्याइदिन्छु। आउनुहोस्, आउनुहोस्। मामा पुऱ्याइदिनु भन्नु त मलाई।
मामा पुऱ्याइदिनु।
मम्मीको ठाउँसम्म।
मम्मीको ठाउँसम्म।
लास सम्झाउनु है त। हस्। मेरो भान्जु राम्रोसँग पढ्नुहोस् ल। मर्निङ सोल्टिनी। गुड मर्निङ। खै मर्निङ गरेको?
Good morning.
यो मेरो सोल्टिनी हो कि?
यहाँ सोल्टाइ।
आज सोल्टिनीको काखमा सुत्न आएको। कति आनन्द आउँछ।
बात तो सही है।
च्यालेन्ज।
500 दिनु भन्नु, म दिन्छु।
कति? कति टाइममा सकिन्छ यो?
1 मिनेट।
ल, 1 मिनटमा सक्यो भने 100 रुपियाँ।
म 2 मिनटमै सक्छु। खै म
ल, च्यालेन्ज। ए, कहाँ सक्नु?
जल्दी करो।
एउटा मात्रै मिलाउने हो म त।
एउटा मात्रै सबै हो क्या?
यसलाई 100 रुपियाँ चाहिँदैन कि?
ल
ल बना। 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ पाउँछ, 100 रुपियाँ।
कस्तो क्युट हो क्या मेरो चल्ती त। जापानिज भन्दा के कम छ र? छ। कति राम्रो दाँत हेर, दाँत। मेरै भिडियो हेरेर बसिरहेको छ कि। सुरेश, मेरो आनीको छोरीहरूमध्ये सबभन्दा राम्री चाहिँ उनी हुन् कि जेनिसा, जेनिसा बराल। ए हो, तामाङ पो हो त। मिस नेपालमा गयो भने सबजना फ्लप हुन्छ। जाने हो मिस नेपाल? जानु न। अब 15 इयर्स पुगेपछि।
अलिअलि आउँछ।
अहिले देखाइदियो नि त ल, ट्याग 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 वान मोर हामी हेर्थ्यौँ फेसन। चिसो किन्ने ठाउँ सक्यो? खै त अभि बाँकी के सकेको? मैले चाहिँ फिनिसिङ गरेँ है, 1 सेकेन्ड, जस्ट 1 सेकेन्डमा मैले कम्प्लिट गरेँ। 100 रुपियाँ चाहिँ म आफैले पाएको छ, तिमीहरूले पाएन है। 1 मिनट च्यालेन्ज गरेको, तर 1 सेकेन्डमा मैले फिनिस गरेँ खैया घुमाएर है। सोना, ल तिमी त नर्स जस्तो देखिँदो रहेछ त व्हाइट ड्रेसमा। साँच्ची यस्तो क्युट देखेको है व्हाइटमा त। यतिको राम्री त म जापान बसेर जापानिज पनि देखेको छैन क्या। नाकमा फुली मन भयो खुलुली। के हो र, कसरी हो र? फेममा कत्रो मोटो थियो, मेरो दाइ जस्तो देखिन्छ यहाँ। कति वर्ष भयो अरे तिमी? 15 वर्ष। मभन्दा 10 वर्ष सानो मान्छे मभन्दा ठुलो देखिरहेको छ।
बन्यो।
कस्तो दामी देखिन्छ हेर त। तिम्रो बहिनी हो यो? बहिनी हो यो? भन न। अनि यति राम्री।
ए, यो तिनवटा किन नमिल्यो?
यिनीहरूलाई स्कुल जाने बेला भएछ, भित्र कस्तो कोहरे क्या। हाम्रो आनीको घर चाहिँ खतरै थियो। सो फेरि भेटौँला अहिले यहाँबाट निस्केपछि होइन, के कस्तो हुन्छ हेर्दै जाउँ ल होइन। हाम्रो एउटा माइली फुपूको घर अनि साइली फुपूको घर यता यो अनि मेरो आन्टीको घर चाहिँ उता पारितिर।